लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
ओम परमात्मने नमः। सम्पूर्णमा नमस्कार। सदा झैँ म मासिक राशिफलहरू लिएर उपस्थित भएको छु सागर भण्डारी विभोर। हामीलाई यस च्यानलका लागि राशिफल लेखेर पठाउनुहुन्छ ज्योतिष तारानाथ भण्डारीजीले। सुरु गरौँ राशिफल। मङ्गल मार्गी उदय, बुध मार्गी उदय, बृहस्पति मार्गी उदय, शुक्र मार्गी उदय, शनि मार्गी पश्चिममा अस्त 28 गते सायं 4:13 देखि। सुरु गरौँ मेष राशि। अब प्रथम राशि मेष राशिबाट। यस महिनामा लग्नेश मङ्गल 12औं स्थानमा रहनाले अचानक धन खर्च हुने सम्भावना रहनेछ। खुट्टा तथा आँखामा समस्या आउन सक्नेछ। पराक्रममा वृद्धि हुनेछ। दाजुभाइसँग मतभेद रहनेछ। शत्रु पराजित हुनेछन्। मावली पक्षमा कष्ट रहनेछ। सामान्य चोटपटकको योग बनेको छ। सचेत रहनुहोला। दैनिक रोजगार तथा दाम्पत्य क्षेत्रमा सन्तोषजनक रहनेछ। लघु उद्योग, ससुराल वा व्यापारको माध्यमबाट मनज्ञ धनलाभ हुनेछ। विपरीत लिङ्गीहरूबाट सहयोग प्राप्त हुनेछ। यस महिनामा लोन लिएर कुनै काम गर्ने विचारमा हुनुहुन्छ भने फाइदा रहनेछ। आफन्तको भरपूर सपोर्ट मिल्नेछ। मेष राशिहरूका लागि यो महिना अत्यन्तै श्रेष्ठ रहनेछ, किनभने शुक्रद्वारा मालव्य नामक राजयोगको निर्माण भएको छ। तसर्थ राजकीय समृद्धि प्राप्त हुनेछ। गुरु बुधद्वारा विपरीत राजयोग बनेकोले विषम परिस्थितिको बावजुद पनि सफलता हासिल हुनेछ। भाग्य भावमा सूर्य शनिको युतिले कडा चुनौतीको सामना गर्नुपर्नेछ। चतुर्थ राहुले सुखमा कमी ल्याउनेछ। माताको स्वास्थ्य खराब रहन सक्नेछ। राहु तथा चन्द्रमाको आराधना गर्नुहोला। शुभ रङ सेतो, शुभ अङ्क 6 रहनेछ। अब सुरु गरौँ दोस्रो राशि वृष राशितर्फ लाग्दछु म। लग्ने शुक्र छैटौँ स्थानमा स्वगृही विराजमान हुनाले शत्रुहरू सेलाउनेछन्। मामा मावलीको सहयोग र स्नेह प्राप्त हुनेछ। ऋण लिएर गरेको कार्यमा सफलता मिल्नेछ या स्वयं ऋण मुक्त हुने समय आएको छ। मन उत्साहित रहनेछ, परन्तु कुनै महिला साथीबाट क्लेशमा पर्न सक्नुहुनेछ। सावधानीपूर्वक कदम चाल्नुहोला। कुनै गुप्त बिमारीले सामान्य समस्या उत्पन्न गराउनेछ। खानपिनमा ध्यान पुर्याउनुहोला। वैदेशिक सफलता भने अवश्य मिल्नेछ। दैनिक रोजगार तथा पार्टनरी काम या व्यापारबाट अत्यन्तै धनलाभ हुने योग बनेको छ। परिवारको सहयोग पनि भरपूर मिल्नेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। सन्तानको खुसीको खबर सुन्न पाउनुहुनेछ। विद्या, बुद्धि र कलाको वृद्धि हुनेछ। पुराना वस्तुबाट या पुराना मित्र आफन्तबाट आकस्मिक धनलाभ हुने योग देखिन्छ र साथै रमाइलो धार्मिक यात्राको पनि योग बनेको छ। त्यसैले यात्रामा भने सचेत रहनुहोला। सामान हराउन सक्ने सम्भावना रहनेछ। सूर्य शनिको दृष्टि धनभावमा पर्न गएकोले बोल्दा विचार पुर्याउनुहोला। पारिवारिक सामान्य कटुता रहनेछ। अष्टम अडैयाको कारण अनेकौं नयाँ नयाँ सामानहरू चुनौती बनेर आउनेछन्। धैर्यताको साथमा शनिदेवको आराधना गर्दै सावधानीपूर्वक कार्य सम्पादन गर्नुहोला। हतारमा कुनै निर्णय नलिनुहोला र पितासँग विवाद नगर्नुहोला। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहेको छ। बिहिबारको दिन नजिकैको मन्दिरमा पहेँलो या सेतो फुल चढाउनाले हजुरका रोकिएका कामहरू सहज सम्पन्न हुनेछन्। मिथुन राशि। लग्नेश बुध शत्रु गुरुको साथमा रोग स्थानमा रहेका छन्। स्मरण शक्तिको कमी रहनेछ। मामा या बहिनीको स्वास्थ्य खराब रहनेछ, तर पनि अन्य मार्गमा भने अत्यन्तै शुभ फल मिल्नेछ। जस्तै जागिरमा पदोन्नति हुनेछ। शत्रु शमन हुनेछन्। लामो समयदेखि चलिआएको कुनै बिमारी हटेर जानेछ। व्यापारबाट मनज्ञ आम्दानी हुने निश्चित छ। कला तथा शैक्षिक क्षेत्र उन्नत रहनेछ। आय आर्जनका नयाँ स्रोतहरू प्राप्त हुनेछन्। दशम मङ्गलको कारण समाजमा ख्याति मिल्नेछ। हजुरको समाजमा उचित मूल्याङ्कन हुनेछ। मन प्रफुल्ल रहनेछ। सन्तानको तर्फबाट पनि हर्ष नै मिल्नेछ।
दाम्पत्य क्षेत्रमा भने थोरै गडबडी हुन सक्ने सम्भावना रहेको छ। परिवारमा तालमेल बनाइराख्नुहोला, किनकि हजुरको सानो त्रुटिले ठुलो नोक्सान हुन सक्नेछ। यो महिनामा सूर्य शनिको युति सातौंमा रहेकोले त्यति राम्रो मानिँदैन। आन्तरिक मतभेद उत्पन्न हुने प्रबल सम्भावना छ, सचेत रहनुहोला। लग्न चतुर्थ र पाँचौंमा शनि मङ्गलको दृष्टि पर्न गएकोले शिर, छाती, पेट र गुदा स्थानमा समस्या पर्नेछ। अपरेसन या सामान्य चोटपटकको समेत योग बनेको छ। रक्त विकारले सताउनेछ। शनि मङ्गलको आराधना गर्नुहोला। शनिबार या मङ्गलबारको सात्विक खाना खानुहोला। शुभ रङ रातो या गुलाबी, शुभ अङ्क 6 या 9 रहनेछन्। समग्रमा यो महिना उतार चढावयुक्त रहनेछ। कर्क राशि। कर्क राशि हुनेहरूका लागि लग्नमा नै राहुको उपस्थितिले पुरा महिना असमञ्जसमा रहनुपर्नेछ। उचित निर्णयमा पुग्न निकै गाह्रो हुनेछ, किनकि यस महिनामा हजुरलाई अनेकौं नयाँ नयाँ शुभ अवसर प्राप्त हुनेछन्। दीर्घकालीन सोचेर अघि बढ्नुहोला। विदेशबाट सन्तानको खुसीको खबरले मन हर्षित रहनेछ। कुनै विशेष कार्यमा सफलता मिल्नेछ। चतुर्थ स्थानमा बन्न गएको मालव्य योगका कारण माता गाडी, भवन, भूमि र सुख समृद्धिमा वृद्धि हुनेछ। परन्तु कारको भावनाशया भन्ने सूत्र अनुसार तथा मङ्गलको अष्टम दृष्टि पनि पर्न गएकोले मातालाई कष्ट रहनेछ। जमिन सम्बन्धी विवाद हुनेछ। दैनिक जीवनशैलीमा असहजताको महसुस हुनेछ। पाँचौं बुध गुरुको उपस्थितिले शैक्षिक क्षेत्र सफल रहनेछ। विद्या बुद्धिमा निखार आउनेछ। बौद्धिक क्षमता बढ्नेछ। तीर्थयात्राको योग बन्नेछ र गङ्गा स्नानको पुण्य प्राप्त हुनेछ। दाजुभाइ तथा माइती पक्षको सहयोग मिल्नेछ। भाग्यले पूर्ण साथ दिए तापनि सङ्घर्षको योग बनेको छ। पराक्रमद्वारा सबै कार्य सम्पन्न हुनेछन्। छैटौं सूर्य शनिका कारण गुप्त शत्रु सेलाउँदै जानेछन्। मावली पक्षमा कुनै एक सदस्यको स्वास्थ्य खराब रहन सक्नेछ। सातौं केतुले दाम्पत्यमा सामान्य बाधा उत्पन्न सिर्जित हुनेछ। सचेत रहनुहोला। राहु तथा केतुको आराधना गर्नुहोला। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहनेछ। समग्रमा यो महिना सन्तोषजनक नै रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि लग्ने सूर्य पञ्चम स्थानमा गुरुका घरमा पिता शनिको साथमा विराजमान रहनाले र भावेश तथा पञ्चम कारक बृहस्पति चतुर्थ केन्द्र स्थानमा रहनाले मान सम्मानमा वृद्धि हुनेछ। विद्या, बुद्धि र युक्तिको बलमा उत्तर दिशामा उच्च प्रकारको कुनै सम्मानित जागिरको अवसर आउनेछ। यदि नोकरीको खोजीमा हुनुहुन्छ भने कर्मक्षेत्रमा श्रेष्ठ सफलता मिल्नेछ। मन आशावादी र उत्साहित रहनेछ। साथै सृजनात्मक कार्यमा मन आकर्षित हुनेछ। यस महिनामा कुनै सम्माननीय पुरस्कार प्राप्त गर्ने योग बनेको छ। प्रतियोगी परीक्षा तथा शैक्षिक क्षेत्रमा मनोवाञ्छित परिणाम पाउनुहुनेछ। तर पञ्चममा लग्नेश र रोगेशको युतिले दिमागमा अचम्मको एक प्रकारको बोझ जस्तो नयाँ अनुभूति हुनेछ। हजुर स्वयंलाई अथवा हजुरको बुबाको स्वास्थ्यमा समस्या पर्ने योग बनेको छ। शयन सुखमा अड्चन आउनेछ। निद्रा कम लाग्नेछ। यो महिनामा गुरुमङ्गलद्वारा दैन्य योगको निर्माण भएको छ। मातालाई कष्ट रहनेछ। घरमा हजुरको बास कम हुनेछ। भागदौडमा समय व्यतीत हुनेछ। त्यसैले गर्दा सुखमा कमी ल्याउनेछ। रहनसहनमा पनि असुविधा हुनाले मानसिक चिन्ता बढ्नेछ। अष्टम मङ्गलले गर्दा दाम्पत्यमा पनि हल्का मतभेद रहनेछ। स्थान परिवर्तन हुनेछ र सामान्य चोटपटकको समेत योग बन्नेछ। यात्रामा सचेत रहनुहोला। गाडी चलाउँदै हुनुहुन्छ भने विशेष सावधान रहनुहोला। कुलदेवताको स्मरण गर्नुहोला। शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिन गुरुबार। केवल यस महिनाका लागि हजुरलाई फलदायी रहनेछन्। सिंह राशि हुनेहरू थोरै सचेत रहनुहोला यस महिनामा भन्दै म कन्या राशितर्फ लाग्दछु। लग्नेश बुध तृतीय स्थानमा शत्रु राशि वृश्चिकमा शत्रु ग्रह बृहस्पतिसँग विराजमान छन्। कन्या राशिहरूका लागि बुध लग्नेश र दशमेश भएकाले केन्द्राधिदोष निर्माण गर्दछ। यस्तो अवस्थामा कर्मक्षेत्रमा अत्यन्तै सङ्घर्षको योग बन्नेछ। मान सम्मानमा कमी हुनेछ। दुवै ग्रह सौम्य भएकोले योग्यता अनुरूप कर्मको फल भने अवश्य पाउनुहुनेछ। बन्धु बान्धवको सामान्य सहयोग मिल्नेछ। दैनिक रोजगार, व्यापार र दाम्पत्य क्षेत्रमा सफलता नै मिल्नेछ। धनभावमा बलवान शुक्रको उपस्थितिले वाणी ओजस्वी रहनेछ। बोलेको भरमा धेरै काम बन्नेछन्। साहित्य, सङ्गीत र कला सिर्जनामा मन रमाउनेछ। कुटुम्बीजनको सहयोग मिल्नेछ। आकस्मिक धनलाभको योग बन्नाले तपाईले नसोचेको मार्गबाट मनज्ञ आम्दानी हुनेछ। यस महिनामा धनको कमी रहने छैन। स्वादिष्ट भोजन प्राप्त हुनेछ। विपरीत लिङ्गतर्फ पनि आकर्षण बढ्नेछ। यो महिनामा कन्या राशिहरूका लागि शुक्र ग्रह सर्वाधिक बलवान रहेका छन्। तसर्थ भौतिक सुखमा वृद्धि हुनेछ। तर चतुर्थ स्थानमा व्ययेश सूर्य, रोगेश शनिको युति रहनाले विपरीत राजयोगसँग योग र चतुर्थ अडैयाको योगले कुनै कुनै पक्षमा अत्यधिक सफलता दिलाए पनि दैनिक जीवन असहज नै रहनेछ। अनेकौं बाधाहरूको सामना गर्नुपर्नेछ। मातापिताको स्वास्थ्यमा समस्या रहनेछ र हजुर स्वयंलाई समेत शिर, आँखा, छाती र खुट्टामा कष्ट रहनेछ। सूर्य तथा शनिदेवको आराधना अवश्य गर्नुहोला। नित्य तुलसी मातालाई जल अर्पण गर्नुहोला। शुभ रङ सेतो, शुभ अङ्क 6 रहनेछ। समग्रमा यो महिना उतार चढावयुक्त रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि लग्ने शुक्र लग्नमा नै बलवान अवस्थामा रहेका छन्। फलस्वरूप मालव्य योग बनेको छ। मान सम्मानमा वृद्धि हुनेछ। व्यक्तित्वमा निखार आउनेछ। साहित्य सिर्जनामा मन रमाउनेछ। कवित्व शक्ति जागृत हुनेछ। समाजमा उत्कृष्ट ख्याति फैलिनेछ। दाम्पत्य जीवन अत्यन्तै श्रेयस्कर रहनेछ। दैनिक रोजगार तथा व्यापारमा सफलता मिल्नेछ। फेन्सी कस्मेटिक, सिल्क तथा सजावटका सामान आयात निर्यात गर्नाले अत्यन्तै फाइदा रहनेछ। तुला राशिका हिरा व्यापारीहरूका लागि यो महिनामा करोडौंको मुनाफा हुन सक्ने सम्भावना रहेको छ। शत्रु नाशका लागि छैटौं मङ्गल योगकारक भए तापनि सप्तमेश रोग स्थानमा जानाले पत्नीको स्वास्थ्यमा समस्या आउने हुन्छ, सचेत रहनुहोला। यस महिनामा धनभावमा बुध गुरु रहेका छन् र दुवै ग्रह शुभ ग्रह भएकाले आफन्तको भरपूर सहयोग मिल्नेछ र धनको अभाव रहने छैन। तृतीय स्थानमा सूर्य शनि पराक्रममा वृद्धि गर्नेछन्। दाजुभाइको सहयोग मिल्नेछ, तर आन्तरिक मतभिन्नता पनि हुन सक्नेछ। तालमेल बनाएर चल्नुहोला। तृतीय स्थान मेहनतको घर हुनाले कार्यभार थपिनेछ। दिनचर्या अस्तव्यस्त रहनेछ। धैर्यतापूर्वक आफ्नो कर्तव्य पालन गर्दै जानुहोला। परिणाम हजुरको भाग्योन्नतिमा सहायक सिद्ध हुनेछ। सम्भव छ कि कुनै उत्तम अवसर आउन सक्नेछ। सोच विचार गरेर निर्णय लिनुहोला। समग्रमा यो महिना सन्तोषजनक रहनेछ। शुभ रङ निलो, गुलाबी, शुभ अङ्क 5 र 6 रहनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि लग्नेश मङ्गल पञ्चम स्थानमा विराजमान हुनाले शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। बुद्धि थोरै उग्र हुन जानेछ। दिमाग चञ्चल रहनेछ। पञ्चमेश बृहस्पति लग्नमा बुधको साथमा रहेकोले सामाजिक मान सम्मान प्रतिष्ठा ख्याति मिल्नेछ। बुद्धिमा निखार आउनेछ। सन्तानको तर्फबाट खुसीको कुरा सुन्न देख्न पाउनुहुनेछ, तर पेटमा सामान्य समस्या आइपर्नेछ। सचेत रहनुहोला। यात्रामा सावधान रहनुहोला, किनकि चोटपटकको योग बनेको छ। द्रव्य लाभको नयाँ मार्ग खुल्नेछ। वैदेशिक कार्य सफल रहनेछन्। खर्चमा भने वृद्धि नै हुनेछ। द्वादश भावमा शुक्र स्वगृही रहनाले शय्या सुखमा कुनै कमी हुने छैन। रमाइला पिकनिक या रमाइलो यात्रामा घुमघाम गर्न पाउनुहुनेछ। दाम्पत्य सुख समधुर रहनेछ। घर परिवारको सहयोग मिल्नाले दैनिकी सन्तोषजनक नै रहनेछ। धनेश तथा पञ्चमेश गुरु लग्नमा बसेर 5, 7 र 9 भावमा दृष्टि दिएका छन्। यो उत्तम योग हो। शैक्षिक, धार्मिक, सामाजिक, आर्थिक र पारिवारिक सबै पक्षमा गुरुको तर्फबाट शुभ फल नै प्राप्त हुनेछ। धार्मिक स्थानमा वास हुनेछ। बुद्धिजीवी व्यक्तिहरूसँग सहकार्य गर्ने सुनौलो अवसर मिल्नाले मन प्रफुल्ल रहनेछ। समग्रमा यो महिना सन्तोषजनक सिद्ध हुनेछ। शुभ रङ पहेँलो, रातो, शुभ अङ्क 1 या 6 रहनेछ। धनुराशि।
लग्नेश गुरु व्यय स्थानमा जानाले शारीरिक सुखमा कमी रहनेछ। आँखा, खुट्टा र कम्मरमा कष्ट रहनेछ। धन खर्चको योग बन्नेछ। शैक्षिक तथा धार्मिक पक्षमा बाधा आउनेछन्, तर बृहस्पति शुभ ग्रह भएकाले चाहिने कामका लागि मात्र धनको सदुपयोग हुनेछ। घरभन्दा बाहिर या वैदेशिक कार्यमा सहजै सफलता मिल्नेछ। शत्रु शमन हुनेछन्। मामा मावलीको सहयोग मिल्नेछ। पुरानो ऋण छ भने अब ऋणमुक्त हुने समय आएको छ। यदि नयाँ लोन लिने विचारमा हुनुहुन्छ भने थोरै सावधानी अपनाउनुहोला, किनकि एकातिर हजुर धनु राशिहरूलाई मध्य साढे साती दशा चलेको छ। शनिदेवको न्यायचक्रमा हुनुहुन्छ। कुनै पनि गलत काम नगर्नुहोला। यदि सानो गल्तीको पनि ठुलो नोक्सानी भोग्नुपर्ने सम्भावना रहेको छ। मेहनत गरे अनुसारको परिणाम मिल्ने छैन। हरेक कार्यमा उल्झन र विघ्न बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। तैपनि भाग्य सूर्य लग्नमा जानाले भाग्यको उदय हुनेछ। सरकारी क्षेत्रका सबै काम बन्नेछन्। सूर्य शनिको युतिले स्वास्थ्यमा र पारिवारिक पक्षमा केही समस्या निम्त्याउनेछ र गुरु मङ्गलद्वारा परिवर्तन योग निर्माण भएको हुँदा यो महिनामा धनुराशि हुनेहरूलाई स्वास्थ्य स्थान परिवर्तन गर्नुपर्ने सम्भावना रहनेछ। लाभ स्थानमा शुक्र बलवान रहेका कारण आर्थिक स्रोत मजबुत बन्नेछ। समग्रमा यो महिना सन्तोषजनक नै रहनेछ। शुभ रङ रातो, शुभ अङ्क 1 रहेको छ। राधा कृष्णको स्मरण लाभदायक रहनेछ। मकर राशि। लग्ने शनिदेव द्वादश भावमा सूर्यको साथमा विराजमान हुनाले खर्चमा वृद्धि हुनेछ। सरकारी कामकाजमा अवरोध आउनेछ। आँखा तथा खुट्टामा चोट लाग्न सक्ने प्रबल सम्भावना रहनेछ। अनावश्यक यात्रा गर्नुपर्नेछ। सचेत रहनुहोला। छैटौँ स्थानमा पापी ग्रहको दृष्टि पर्नु राम्रो मानिन्छ। यसले शत्रुको भय रहने छैन। लेनदेनमा भने सावधान रहेर कुनै पनि विवादमा नअल्झनुहोला। आद्य साढे सातीको कारण प्रशस्त बाधाहरू आउनेछन्। धैर्यपूर्वक सामना गर्नुहोला। सत्यकै पक्षमा सत्यकै मार्ग अपनाउनुहोला, किनकि शनिदेवको न्यायचक्रमा हुनुहुन्छ। तृतीय मङ्गल, दशौं शुक्र, दुई शुभ ग्रह लाभ स्थानमा हुनाले महिनाको उत्तरार्धमा अत्यन्तै धनलाभको योग देखिएको छ। नयाँ नयाँ ठाउँबाट अनेकौं शुभ अवसर आउनेछन्। वैदेशिक, सामाजिक, शैक्षिक र आर्थिक क्षेत्रमा उन्नति र प्रगतिको समय आएको छ, परन्तु मेहनत भने कडा गर्नुपर्नेछ। पराक्रम तथा बाहुबलमा वृष्टि हुनेछ। आफन्तजनको निर्वाहयोग्य सहयोग मिल्ने नै छ। नयाँ कुनै दायित्व हजुरमाथि थपिनेछ। कार्य व्यस्तताको कारणले दैनिक जीवनयापन र रहनसहन असजिलो भएको महसुसले मानसिक थकान रहनेछ। कला सिर्जनमा मन रमाउनेछ। सन्तानको तर्फबाट मन प्रफुल्ल रहनेछ। समग्रमा यो महिना उतार चढाव रहनेछ। शुभ रङ निलो र गुलाबी रहनेछ भने शुभ अङ्क 5 र 6 रहनेछन्। अब आउनुहोस् कुम्भ राशितर्फ लागौँ। लग्नेश शनि लाभ स्थानमा सूर्यको स्थान साथमा रहेकाले कुम्भ राशिका उच्च स्तरीय द्रव्य लाभको योग बन्नेछ। धनेश, लग्नेश र सप्तमेशको यो युति लाभ स्थानमा रहनाले अत्यन्तै श्रेष्ठ राजयोग बनेको छ। व्यापारमा नसोचेको फाइदा हुनेछ। दैनिक रोजगार तथा ससुराल पक्षबाट पनि मनज्ञ सहयोग रहनेछ। विशेष स्नेह प्राप्त हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। दोस्रो मङ्गलको कारण बोलीमा भने अवश्य विचार पुर्याउनुहोला। कुटुम्बीजनसँग सामान्य मतभेद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आँखामा समस्या र निद्राभङ्ग हुनेछ। शय्या सुखमा बाधा पर्नेछ। आमाको स्वास्थ्यमा ध्यान दिनुहोला र स्वयं पनि यात्रामा निस्कँदा सावधान रहनुहोला। स्वास्थ्यमा क्रोधको मात्रा अधिक रहनेछ यो महिनामा, तर मन सफा नै भए पनि सानो आरोप सहनु पर्नेछ। आफ्नो इष्टदेवको स्मरण गर्नुहोला, समस्या टलेर जानेछ। धनेश र दशमेश गुरुमङ्गलको परिवर्तन योगले सामाजिक ख्याति अत्यन्तै बढेर जानेछ। हजुरले गरेको कार्यलाई धेरैले प्रशंसा गर्नेछन्। कर्म क्षेत्रमा निकै धाक जमाउन पाउनुहुनेछ। समग्रमा यो महिना उत्साहित रहनेछ र अत्यन्तै सफल रहनेछ। शुभ रङ कालो, रातो, सेतो र पहेँलो। शुभ अङ्क 1, 3, 6, 8 रहनेछन्। आफ्नो कर्मलाई निरन्तरता दिनुहोला। मीन राशि। लग्नेश बृहस्पति भाग्यभावमा मित्रका घरमा रहनाले भाग्यले भरपूर साथ दिनेछ। धार्मिक यात्राको सुनौलो अवसर तथा गङ्गा स्नानको पुण्यफल प्राप्त हुनेछ। सन्तानको उत्तम सुख र सन्तुष्टि मिल्नेछ। यदि तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ भने महत्त्वपूर्ण दायित्वको भार थपिनेछ। कुनै धार्मिक संस्थामा उच्च पद मिल्न सक्नेछ। विशिष्ट व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। चारैतिर सुयश फैलिनेछ। कुनै सेयर या कमिसनको माध्यमबाट आकस्मिक धनलाभको योग बनेको छ। अध्यात्ममा रुचि बढ्नेछ। आत्मिक उन्नति र आत्मसन्तुष्टिले बुद्धिमा निखार ल्याउनेछ। लग्नस्थ मङ्गलको कारण माङ्गलिक योग बन्न गएकोले दाम्पत्य क्षेत्रमा सामान्य अडचन आउनेछ। मातालाई कष्ट रहनेछ। गाडी, पशुचौपाय, छाती र जग्गा जमिन सम्बन्धी विषयमा केही न केही चिन्ता र समस्या अवश्य आउनेछ। भगवान विष्णु तथा मङ्गल ग्रहको आराधना गर्नुभयो भने तपाईँको लागि श्रेयस्कर सिद्ध हुनेछ। मानसिक शान्ति मिल्नेछ र आमाको स्वास्थ्यमा सुधार आउनेछ। पञ्चम राहुले शैक्षिक क्षेत्र थोरै बाधित रहने प्रबल सम्भावना छ। स्मरण शक्तिको कमी हुनेछ र कुनै जरुरी कार्य समयमा याद नरहनाले कष्टमा पर्न सक्नुहुनेछ। अत्यन्तै सचेत रहेर आफ्नो कार्यलाई निरन्तरता दिनुहोला। समग्रमा यो महिना सन्तोषजनक नै रहनेछ। शुभ अङ्क 5 र 9, शुभ रङ खैरो र सिन्दुरे रहेको छ। यो महिना हजुरहरूको लागि मङ्गलमय रहोस्। मैले 12वटै राशिफलहरू सुनाइसकेको छु। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा निरन्तर अघि बढ्नुहोला, आफ्नो परिस्थिति अनुसार चल्नुहोला र कुनै ज्योतिष सम्बन्धी, आफ्नो कुण्डली सम्बन्धी कुनै समस्यामा छ, कुनै कुण्डली हेराउन चाहनुहुन्छ अनलाइनबाट भने पनि ज्योतिष तारानाथ भण्डारीजीलाई सम्पर्क गर्ने नम्बर म यो डिस्प्लेको उसमा पनि राखिदिएको छु र एकपटक अन्त्यमा भन्न पनि चाहन्छु। उहाँ इन्डियामा बस्नुहुन्छ अहिले। +91 813093069 6 यो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म यो महिनाको राशिफलबाट बिदा चाहन्छु। यहाँहरूलाई कस्तो लागिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा जरुर लेख्नुहोला र लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।